थ्योरी अफ डिमान्डको कन्टिन्युअस डिस्कसन हो यो है। अब मागको लोच अथवा मागको लचकता भने एउटै कुरा भयो, इलास्टिसिटी अफ डिमान्ड। यो चाहिँ मूल्य होइन है, प्राइस इलास्टिसिटी पनि भन्छ। अब कति विद्यार्थीले चाहिँ मागको लोच भनेकै मागको मूल्य लोच बुझ्नुहुन्छ, त्यो होइन। अहिले यहाँ सबै कुरा बुझ्नुहुन्छ तपाईँहरूले होइन। यहाँसम्म के भन्न खोजेको भन्दा कुनै पनि समयमा कुनै पनि वस्तुको मागलाई प्रभाव पार्ने विभिन्न तत्त्व हुन्छन्। ती विभिन्न तत्त्वले वस्तुको मागलाई कस्तो खालको प्रभाव पार्छ भनेर त्यो प्रभावको डिरेक्सन चाहिँ थाहा हुन्छ हामीलाई। यदि हामीले मागका निर्धारकहरू पढ्यौँ भने त्यो मागका निर्धारकले प्रत्येक वस्तुको मागलाई कस्तो खालको प्रभाव पार्छ, त्यो प्रभावको डिरेक्सन के छ, अथवा त्यो मागलाई प्रभाव पार्ने तत्त्वमा घटबड हुँदाखेरि वस्तुको मागमा कस्तो खालको प्रभाव पर्छ भन्ने हामीलाई हिजो अस्ति नै थाहा भइसक्यो। जस्तै हामीले 8-10 वटा डिटर्मिनेन्ट्सहरू पढ्यौँ, जस्तै मूल्य होला, उपभोक्ताको आम्दानी होला, विज्ञापन खर्च होला, सम्बन्धित वस्तुको मूल्य होला होइन। यी चारवटा चाहिँ विशेष छन्, किन भन्दा यी चारवटालाई हामीले म्याथमेटिकली गणितीय रूपमा व्यक्त गर्न सक्छौँ। जस्तै मूल्य कति प्रतिशतले वृद्धि भयो भन्ने पनि लेख्न सक्छौँ, हेर्न सक्छौँ। उपभोक्ताको आम्दानी पनि कति प्रतिशतले चेन्ज भयो हेर्न सक्छौँ, सम्बन्धित वस्तुको मूल्य पनि हेर्न सक्छौँ, त्यस्तै हाम्रो विज्ञापन खर्च पनि हेर्न सक्छौँ होइन। हो, त्यसकारण यस्ता खालका विभिन्न तत्त्व हुने रहेछन्। अनि वस्तुको माग र यसलाई प्रभाव पार्ने तत्त्वहरूले माग र सम्बन्धित तत्त्वको सम्बन्धको दिशा मात्रै प्रदान गर्ने, त्यसका बारेमा मात्रै जानकारी गर्ने। हामीले यो मागका निर्धारक पढ्दा माग र त्यसलाई प्रभाव पार्ने विभिन्न तत्त्वहरूले कुन प्रकृतिको प्रभाव पार्छ भनेर खालि त्यसको त्यो साइन पोजिटिभ नेगेटिभ कस्तो खालको भन्ने मात्रै थाहा हुन्छ। र अब निर्णय तर्जुमा गर्नु पर्यो, विभिन्न प्रकारका नीति तर्जुमा गर्नु पर्यो भने त्यो खालि डिरेक्सन मात्रै थाहा भएर भएन, त्यो डिरेक्सनलाई हामीले परिमाणात्मक रूपमा व्यक्त पनि गर्नुपर्छ, क्वान्टिफिकेसन गर्नुपर्छ, क्वान्टिफाई गर्नुपर्छ भन्नु पर्यो। हो, त्यसैले त्यो क्वान्टिफाई गर्ने काम चाहिँ माग र यसलाई प्रभाव पार्ने विभिन्न तत्त्वहरूबिचको सम्बन्धलाई क्वान्टिफाई गर्ने, गणितीय रूपमा व्यक्त गर्ने कन्सेप्ट भनेकै के हो, मागको लोच हो। त्यसैले हेर्नुहोस् त, निर्णय तर्जुमा गर्दा, नीति तर्जुमा गर्दा त्यो सम्बन्धलाई परिमाणात्मक रूपमा व्यक्त गर्नुपर्ने भएकाले परिमाणात्मक मापन मागको लोचले प्रस्तुत गर्दछ। त्यसैले अब सिधै तपाईँले यहाँबाट लेखे पनि हुन्छ, यो चाहिँ तपाईँहरूलाई बुझाउने लेखिदिएको, सिधै तपाईँले यहाँबाट स्टार्ट गरे पनि हुन्छ। कुनै पनि समयमा वस्तुको मागलाई प्रभाव पार्ने परिमाणात्मक तत्त्व, किन भन्दा हामीले त लिस्ट आउट गर्दा विभिन्न तत्त्वहरू थिए, तीमध्ये परिमाणात्मक मात्रै छान्नु पर्यो। किन हामीले त यसलाई गणितीय रूपमा व्यक्त गर्नु छ। जस्तो उपभोक्ताको स्वाद र रुचि भनेको त त्यसलाई त म्याथमेटिकली कति प्रतिशतले स्वाद बढो घटो भन्ने त हेर्न सकिँदैन। त्यसैले यहाँ चाहिँ त्यो प्रतिशतमा मापन गर्न मिल्ने तत्त्व मात्रै छान्नु पर्यो हामीले। त्यसका लागि जस्तै के के हुन सक्छन्, वस्तुको मूल्य होला, उपभोक्ताको आम्दानी होला, सम्बन्धित वस्तुको मूल्य होला र हाम्रो विज्ञापन खर्च हो। यस प्रकृतिका परिमाणात्मक तत्त्वहरूमा भएको निश्चित प्रतिशत परिवर्तनले गर्दा वस्तुको मागमा आउने प्रतिशत परिवर्तनको मापनलाई मागको लोच भनिन्छ। के बुझ्नु पर्यो भने कुनै पनि समयमा कुनै पनि वस्तुको मागलाई प्रभाव पार्ने परिमाणात्मक तत्त्वहरूमा भएको प्रतिशत परिवर्तनले सो वस्तुको मागमा कस्तो खालको लचकता आउँदछ त, कस्तो खालको परिवर्तन आउँछ त, कति प्रतिशतले परिवर्तन हुन्छ, त्यसको मापन भनेको के हो, मागको लोच हो। अब यहाँ मूल्य लोच भन्ने होइन, आम्दानी लोच भन्ने होइन, यहाँ चाहिँ सबै छन्, अहिले हामीले छुट्याएका छैनौँ, कुन चाहिँ लोच हो भनेर छुट्याएकै छैनौँ, जेनरली परिभाषा लेख्दैछौँ। सो यो चाहिँ मागको लोच भनेको यो हो भनेर भन्न पाइयो। अब यो सम्झिन गाह्रो हो भने हेर्नु त, यहाँ सूत्रबाट पनि कस्तो मजाले सम्झिन सक्नुहुन्छ तपाईँहरूले। मागमा भएको प्रतिशत परिवर्तन जहिले पनि वस्तुको माग भनेको डिपेन्डेन्ट भेराबल हो है। वस्तुको माग चाहिँ विभिन्न तत्त्वले गर्दा कतिको प्रभाव हुँदैछ, त्यसैले वस्तुको माग डिपेन्डेन्ट भेराबल भयो भने यसलाई प्रभाव पार्ने तत्त्वहरू इन्डिपेन्डेन्ट भयो। जहिले पनि यहाँ माथि हामीले डिपेन्डेन्टमा भएको प्रतिशत परिवर्तन राख्छौँ हो। त्यसैले हाम्रो इलास्टिसिटी अफ डिमान्ड मागको लोच बराबर वस्तुको मागमा भएको प्रतिशत परिवर्तन। के कारणले भन्दा यहाँ परिमाणात्मक तत्त्व अब जति जे जे पनि आउन सक्छन्, हेर्नुहोस् त, परिमाणक तत्त्वहरूमा भएको प्रतिशत परिवर्तन। यहाँनिर तपाईँले मूल्यमा भएको प्रतिशत परिवर्तन राखेको भए मागको मूल्य लोच हुन्थ्यो, अनि माथि चाहिँ माग परिमाणमा भएको प्रतिशत परिवर्तन लेख्नु पर्थ्यो, अनि यहाँ चाहिँ वस्तुको मूल्यमा भएको प्रतिशत परिवर्तन, अनि माथि मागमा भएको प्रतिशत परिवर्तन, यहाँ तल आम्दानी राख्नु हो भने यो चाहिँ मागको आय लोच हुन्छ। यहाँ कुनै वस्तुमा भएको प्रतिशत परिवर्तन अनि यहाँ चाहिँ सम्बन्धित वस्तुको मूल्यमा भएको प्रतिशत परिवर्तन राख्नु भने यो छड्के लोच हुन्छ, मागको छड्के लोच। अनि यहाँ चाहिँ मागमा भएको प्रतिशत परिवर्तन अनि डिभाइडेड बाई विज्ञापन खर्चमा भएको प्रतिशत परिवर्तन राख्नु भने यहाँ चाहिँ के हुन्छ, मागको विज्ञापन लोच भन्ने हुन्छ हो। त्यसैले यहाँ कतिवटा परिमाणात्मक तत्त्व छन्, त्यसका आधारमा यसलाई त्यति नै भागमा बाँड्न सक्छौँ। त्यसकारण परीक्षामा तपाईँलाई मागको मूल्य लोच छ भन्यो भने यहाँ चाहिँ अब यहाँ परिभाषा छुट्टै हुने भयो, यहाँ पनि सूत्र छुट्टै हुने भयो। मागको लोच भन्नु भने चाहिँ यो लेख्नु पर्यो, त्यसैले मागको मूल्य लोच भन्नु र मागको लोच भन्नु फरक हो है। मागको लोचभित्र बल्ल मागको मूल्य लोच पर्छ, सो यसरी बुझ्ने हो। अब यहाँ चाहिँ मागमा भएको प्रतिशत परिवर्तन डिभाइडेड बाई परिमाणात्मक तत्त्वहरू भएको प्रतिशत परिवर्तन, यो चाहिँ जेनरल मागको लोचको सूत्र भयो। यहाँ चाहिँ अब हामीले चारवटा परिमाणात्मक तत्त्वको प्रतिशत परिवर्तनले गर्दा मागमा कति कति प्रतिशत परिवर्तन हुन्छ भनेर छुट्टा छुट्टै मेजर गर्नुपर्छ। त्यो भित्र त्यसैले चार प्रकारका हुन्छन् भनेर एउटा चाहिँ इपी भयो मागको मूल्य लोच, दोस्रो चाहिँ इवाई भयो मागको आम्दानी लोच, तेस्रो भनेको इसी मागको छड्के लोच, चौथो भनेको इए मागको विज्ञापन लोच। किन चारवटा भयो त भन्दा हामीसँग चारवटा परिमाणात्मक तत्त्व छन्, त्यसैले यी चारवटा व्यक्त गर्छौँ। र यो जुन इलास्टिसिटी तपाईँले पढ्दै हुनुहुन्छ यसको कन्सेप्ट सुरुवात गर्ने काम जे यो हाम्रो चाहिँ कुर्नट र जेएस मिल भन्ने इकोनोमिस्ट, क्लासिकल इकोनोमिस्टहरूले पहिलोपटक यसको कन्सेप्ट इन्ट्रोड्युस गरे भने यसलाई इकोनोमिक्समा फेमस गराउने, पपुलर गराउने काम चाहिँ अल्फ्रेड मार्सलले गरे। त्यसले तपाईँले सिधै अल्फ्रेड मार्सल मात्रै भन्न पनि पाइयो। यसरी मागको लोच के हो भन्ने कुरा पहिला यसको कन्सेप्ट क्लियर हुनुपर्छ है।